हेलो नमस्कार नमस्कार, ठिक छ बाबु? हेलो एभ्रिवान, हजुरहरू नमस्कार। म अहिले भने यहाँनिर चतुरे बजारमा आएको छु र आज विशेष यहाँनिर इलाम निर्वाचन क्षेत्र नम्बर 2 विजेता सुहाङ नेम्बाङज्यूको स्वागतको निमित्त भनेर यहाँनिर काम भइरहेको छ र त्यसको निमित्त भनेर आएको छु। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला हजुरहरू। यो तरिकाले अहिले यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको स्वागतको निमित्त यहाँ केही सानो स्टेज बनिराखेको छ र आम नागरिकहरूको भेला यस्तो छ। सायदै उहाँले यहाँ केही कुरा भन्नुहुनेछ आएर। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भने सुहाङ नेम्बाङ आइसकेको तपाईँलाई जानकारी गराउँछु। उहाँ आइसक्नु भएको छ र पार्टीको कार्यकर्तासँग भेटघाट गर्ने काम पनि गर्दैछन्। यहाँ मान्छेको उपस्थिति यस्तो रहेको छ, एकदमै मान्छेको उपस्थिति राम्रो रहेको छ, तर धुलो छ जताततै। यो छ, यो तरिकाको यस्तो छ। उहाँ भर्खरै आइसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नु भएको छ, उहाँहरू आएर यहाँ आम नागरिकलाई सम्बोधन गरेको तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। र सायदै उहाँले केही कुरा राख्नेछन्, तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँनिर मान्छेको उपस्थिति भव्य रहेको छ। यो माङसेबुङको चतुर्दशी बजार हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर थुप्रैजना पार्टीको कार्यकर्ता लगायत आम नागरिक भेला भएर सायदै उहाँलाई अब यहाँ फुलमाला गर्ने कार्यक्रम रहनेछ लगायत विभिन्न कार्यक्रमहरू म तपाईँहरूलाई निरन्तर देखाइरहनेछु, हेर्दै गर्नुहोला। यहाँ यस्तो छ, मान्छेको उपस्थिति अत्यन्तै अत्यन्तै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले उहाँको जित पछाडि यो चतुर्दशीमा देखेको मान्छेको यो उपस्थिति हो। यहाँनिर धेरैजसो एमालेको कार्यकर्ता लगायत धेरैजना यहाँनिर भेला भएको देखिन्छ। बोजू सेवारो बोजू, कति खुसी हुनुहुन्छ सुहाङ नेम्बाङले जित्दा?
सेवारो सेवारो। खुसी लाग्छ, खुसी लाग्छ,
हजुर खुसी लाग्छ तपाईँलाई?
खुसी लाग्छ,
ल तपाईँलाई?
खुसी लाग्यो,
हो, यहाँ त उहाँ आइसक्नु भएको छ नि, देख्दा कस्तो लाग्यो बोजू?
राम्रै लाग्यो, राम्रै लाग्यो,
हजुर के भन्नुहुन्छ
राम्रै लाग्यो, खुसी लाग्यो।
उहाँलाई? के भन्नुहुन्छ उहाँलाई? के भन्नुहुने?
उहाँलाई
के भन्नुहुने उहाँलाई?
हामीहरूले राम्रो खुसी लाग्यो भन्ने।
हजुर ए ल बोजू ल।
धेरै धेरै गरी लाँदैलाई दस भन्छौँ नि हामीले,
हजुर हजुर
धेरै धेरै राम्रो छ भन्छौँ नि हामीले।
ए ल ल ल। सायदै उहाँलाई अब फुलमालाको तयारी हुँदैछ। यसरी फुलमाला लगाएर उहाँलाई सबैजनाले तयारी गर्दै हुनुहुन्छ। अङ्कल अङ्कल यहाँनिर फुलमालाले उहाँलाई अङ्कल यो अलिकति सानो पारिदिने मिल्छ?
यसरी आम नागरिकले उहाँलाई फुलमाला लगाइराख्नु भएको तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँनिर फुलमाला लगाइराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सबैजना एकदमै उत्साहित देखिन्छन्, खुसी देखिन्छन्।
यता एकचोटि फर्किदिनु।
फुलमाला अर्पण गर्ने काम चलिरहेको छ यहाँ यति बेला।
सबैलाई बधाई छ।
ल एकदमै मान्छेको उपस्थिति भव्य रहेको छ। यहाँनिर लिम्बूको च्याब्रुङ नाच पनि एकातिर चलिरहेको देख्न सक्नुहुन्छ।
अघि फुल तगिरहेछ
च्याब्रुङ नाच लगायत धेरै मान्छेको उपस्थितिले यो वडा नम्बर 3 मा उहाँलाई यसरी स्वागत गरेको छ, बधाई ज्ञापन गरिराख्नु भएको तपाईँले देख्न सक्नुहुन्छ।
फुल अघि
उहाँलाई बधाई दिने काम चलिरहेको छ यति बेला। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यति बेला उहाँ च्याब्रुङ नाचेको दृश्य पनि म तपाईँलाई तपाईँले देख्नुहुन्छ।
आउनु त यसरी
केलाङ नाचमा उहाँ पनि सहभागी हुनुभएको छ। यहाँनिर उहाँ आम नागरिक फोटो खिचिराख्नु भएको छ।
अहिले राम्रो फोटो आयो। अलि यता अगाडि आउनु, इन्द्र आन्टीलाई ठाउँ दिनु।
एकदमै भिड छ, एकदमै माहौल एकदमै राम्रो बनेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ हामीलाई खिचिदिनु।
यस्तै सुन्दर माहौल छ, मान्छेको उपस्थिति अत्यन्तै धेरै रहेको छ।
एकचोटि।
सबै पनि देखिरहेका छन्। केलाङ नाच पनि तपाईँले देख्न सक्नुहुन्छ।
हेलो
त्यस्तै पनि यो राम्रो माहौल बनिरहेको छ यहाँनिर अत्यन्तै।
हेलो,
माङसेबुङको चतुरे बजारमा सुहाङ नेम्बाङको उपस्थिति।
च्याब्रुङलाई हेलो, यहाँ सबैजनाको ध्यान आकर्षण गराउन चाहन्छु र यो हाम्रो मौलिक च्याब्रुङलाई केही समयको लागि
कस्तो लागिरहेछ काका?
हजुर, मलाई त साह्रै रमाइलो नि, यतिको रमाइलो त आमा बाबुसँग बस्दा पनि रमाइलो हुँदैन।
कस्तो लागिरहेछ? हो?
अनि सबै साथीभाइसँग भेटघाट भएको छ।
ल ठिक छ।
हेलो
हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
हेलो
मलाई पनि रमाइलै छ भन्नु पर्यो है।
उहाँको जितले कति खुसी प्राप्त भएको छ हजुरलाई?
होइन, अब सायद त यो खुसी त अब मलाई मात्रै होइन, सायद सबैलाई खुसी होला जस्तो मलाई चाहिँ लाग्छ होइन।
मैले यहाँ सबैजनाको ध्यान आकर्षण गराएँ।
ए हजुर हजुर।
यहाँ सबैजनालाई हार्दिक स्वागत छ,
काका तपाईँलाई कस्तो लागिरहेछ?
म पनि एकदम रमाइलै छ, सबैले
हो?
तपाईँहरू सबैजनालाई थाहा नै छ, हामी 6-7 दिन अगाडि
हाम्रो एकता भएको छ।
इलाम 2ले अब नयाँ अभिभावक पाएको छ होइन?
यो हाम्रो गाउँघरमा चुनावी घरदैलोमा भोट माग्दै माग्दै आइरहेका थियौँ।
दुई भाइ हाम्रो 2 नम्बरको क्षेत्रमा सबै विकास हुनेवाला छ, सबैले राम्रै हाम्रो छ।
तर आज खुसीको कुरा, एउटा उत्साहको कुरा, हामी उनै त्यति बेलाका हाम्रा उम्मेदवारलाई जिताएर माननीय रूपमा पाएका छौँ र
ल काका ल ल ल। यहाँनिर भने यसरी एकदमै फोटो खिच्नेको भिड चलिरहेछ। हाम्रो सुहाङ नेम्बाङज्यूलाई चाहिँ सबैजना यहाँ कार्यकर्ता लगायत आम नागरिकसँग यसरी उहाँले फोटो खिचिराख्नु भएको छ।
उनै माननीय सांसद आदरणीय सुहाङ नेम्बाङ तपाईँ हाम्रो घर आँगनमा तपाईँ हामीलाई धन्यवाद दिनको लागि, तपाईँ हामी मतदाताहरूलाई धन्यवाद दिनको लागि र तपाईँहरूसँग खुसी साटासाट गर्नको लागि यहाँनिर उपस्थित भएको कुरा तपाईँहरू सबैजनालाई थाहा नै छ।
यो बेला केही समय पछाडि उहाँको विचारहरू राख्नुहुनेछ, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउनेछु। तपाईँहरूले निरन्तर हेर्दै गर्नुहोला भन्ने म भन्न चाहन्छु।
योभन्दा पछाडि पनि हामी माङसेबुङकै माथिल्लो चिसोपानी पञ्चमीमा पनि गएर
आयो घट्यो होला अब त।
हाम्रा
टिकाराम राई
म यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हाम्रा ज्येष्ठ नागरिक टीकाराम राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य एवं यो क्षेत्र नम्बर 2 समन्वय कमिटीका अध्यक्ष तथा माई नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय बुद्धि खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम धेरै धन्यवाद छ दाजु। आज यस विजय जुलुस कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा अति नै आदरणीय अभिभावकज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार अनि सेवा ढोग्छ। आज मलाई अत्यन्तै खुसी लागेको छ। हामी यसरी नै एक हप्ता दुई हप्ता अगाडि तपाईहरुको समक्ष घर दैलोको कार्यक्रम गर्दै आएका थियौँ। त्यो बेलामा तपाईहरुसँग भेटघाट हुने अवसर प्राप्त भयो। तपाईहरुले केही सल्लाह सुझाव दिनुभयो र हामीले पनि केही प्रतिबद्धता राखेका थियौँ। फेरि पनि तपाईहरुसँग भेट्ने अवसर प्राप्त हुँदा मलाई अत्यन्तै खुसी लागेको छ। आज भने प्रसङ्ग फरक छ। अस्ति नै उपनिर्वाचनको वैशाख 15 गते हामीले मतगणनापछि विजय हासिल गरेका छौँ। त्यो विजय हासिल गरे पश्चात आज हामी यहाँ खुसी साटासाट गर्न र एकअर्कालाई बधाई दिन हामी यहाँ उपस्थित भएका छौँ। यो सबै हुनुमा, हाम्रो विजय हुनुमा तपाईँहरू सबैजनालाई एक एक श्रेय जान्छ। म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हामीले यो घर दैलो मेरो उम्मेदवारीदेखि मनोनयन दर्तासम्म, मनोनयनपछि यो विजय जुलुससम्म तपाईँले हाम्रो एक एक पाइलामा तपाईँले जुन तरिकाले साथ सहयोग दिनुभयो, मैले त्यसलाई कहिले पनि बिर्सन सक्दिनँ। घर दैलोको कार्यक्रममा हामीलाई भोक लागेको बेला, प्यास लागेको बेलामा होस् या तपाईँले एक एक मतलाई सुरक्षित राख्नको लागि होस् र मतदान गर्ने समयमा आफ्नो विवेक प्रयोग गरेर तपाईँले एक एक मत दिएर जुन तरिकाले मलाई विजय गराउनु भयो, नेकपा एमालेलाई विजय गराउनु भयो, म तपाईँलाई मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। मलाई सम्झना छ, तपाईँले यसरी नै बुवालाई पनि पटक पटक जिताउनु भयो, सम्मान गर्नुभयो, माया गर्नुभयो, नेकपा एमालेलाई यसरी नै जिताउनु भयो, मलाई स्मरण छ। त्यही कारणले गर्दाखेरि आज यहाँ उपस्थित भइरहँदाखेरि मैले बुवालाई पनि सम्झन चाहन्छु, उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मैले बुवाको कुरा गरिरहँदाखेरि मैले अरू अग्रजहरूको विषयमा मैले भुल्नुहुन्न भन्ने मलाई लाग्छ। म यहाँ आज विजय भइरहँदाखेरि मलाई अवसर दिनुहुने नेकपा एमालेका अग्रजहरू, नेकपा माओवादी केन्द्रका, नेकपा विप्लवको र नेपाल परिवार दलको अग्रजहरूलाई मैले सम्झन चाहन्छु। उहाँले जुन तरिकाको साथ र सहयोग दिनुभयो, जुन तरिकाले उहाँ खम्बा जस्तो मेरो पछाडि मलाई धकेल्ने काम गर्नुभयो, मलाई अगाडि बढाउने काम गर्नुभयो, म उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सम्मान पनि व्यक्त गर्न चाहन्छु। अग्रज अभिभावकहरू, मित्रहरू, तर अब जित पश्चात हामी नयाँ युगमा अब प्रवेश गरेका छौँ, एउटा पाना पल्टाएर अगाडि बढिरहेका छौँ। मैले अघि नै अग्रजहरूको कुरा किन जोडेँ भन्दा उहाँहरूलाई सम्मान गर्नुपर्ने अर्को एउटा चिज पनि छ। के भन्दा सङ्गठन विस्तारदेखि निरङ्कुश शासनसँग लड्नेदेखि व्यवस्था परिवर्तनदेखि सबै पहिचानको हक अधिकार सुनिश्चित हुने नेपालको संविधान प्राप्तिका लागि पनि उहाँहरूले योगदान गर्नुभएको छ। त्यो योगदान पश्चात उहाँले एउटा धरातल हाम्रोलाई बनाइदिनु भएको छ। त्यो धरातलमा अब उभिएर तपाईँहरूको साथ सहयोग र तपाईँहरू सँगसँगै हातेमालो गरेर अब अवस्था परिवर्तन गर्नुपर्ने बेला आएको छ। त्यो अवस्था परिवर्तनमा सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको कुराहरू जोडिएको छ, तपाईँहरूको सुख दुःखका कुराहरू जोडिएको छ। तपाईँहरूको सुख दुःखको कुरा गर्दाखेरि मैले यहाँ भन्नै पर्छ, तपाईँले टिपोट गराएका तपाईँहरूको समस्याको विषयमा हामीले बुझेका छौँ, बाटोघाटोको विषयमा हामीले बुझेका छौँ, खानेपानी, विद्युतको, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनको विषयमा हामीले बुझेका छौँ। अग्रज अभिभावकहरू, मित्रहरू, त्यसलाई हामीले गम्भीरतापूर्वक हेरेका छौँ र हामी तत्पर छौँ त्यसलाई छिटो छरितो रूपमा कसरी पूर्णता दिन सकिन्छ, हामी दृढताको साथमा लाग्नेछौँ भनेर यहीँबाट बाचा पनि गर्न चाहन्छु। मैले अवस्था परिवर्तनको कुरा गरिरहँदाखेरि हाम्रो अग्रजहरूले युवालाई अगाडि सारिरहेको कुराहरू मैले तपाईँहरूलाई मनन गराउन चाहेँ। अहिलेको आवश्यकता युवाको ऊर्जा हो र तपाईँहरू जस्तो अग्रजहरूको अनुभव र तजुर्बा हो। त्यसको मिश्रणले हामीले समृद्ध नेपाल सुखी नेपाली भने जस्तै समृद्ध इलाम सुखी इलामेलीको हामीले परिकल्पना गर्न सक्छौँ। हामीलाई तपाईँहरूको साथ सहयोगको फेरि पनि खाँचो छ, मैले यहीँबाट आग्रह गर्न चाहन्छु। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, मैले यहाँ यति बोलिरहँदाखेरि तपाईँहरू समक्ष मैले एउटा महत्त्वपूर्ण कुरा उठाउनै पर्छ भन्ने मलाई लागेको छ। किनभने यो अहिलेको आवश्यकता भनेको यो सबै कुरा त हो, तर इमान र निष्ठाको कुरा पनि जोडिन्छ भन्ने मलाई लागेको छ। तपाईँले बुवालाई जुन तरिकाको माया दिनुभयो, नेकपा एमालेलाई जुन तरिकाको माया दिनुभयो, तपाईँले जुन तरिकाको भरोसा र विश्वास गर्नुभयो, त्यो विश्वास र भरोसालाई बुवाले सधैँ पनि शिरमा राखेर इलामेलीको लागि र समृद्ध इलामको परिकल्पना गरेर सधैँ अगाडि इमान र निष्ठापूर्वक उहाँ लाग्नुभयो। त्यही कारणले गर्दाखेरि त्यही कुरालाई उधारो लिएर तपाईँहरूको समक्ष फेरि अर्को बाचा गर्न चाहन्छु। त्यही बुवाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर तपाईँहरूको काम गर्ने बेलामा इमान र निष्ठापूर्वक त्यो भूमिकालाई निर्वाह गर्नेछु। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वयकारी भूमिका खेलेर तपाईँहरूको साना साना समस्याहरूलाई मैले औलाएर त्यसमा पूर्णता दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछु। र यो सबै काम गर्ने बेलामा म तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भन्दै फेरि फेरि भेट्ने बाचा गर्दछु। तपाईँले दिनुभएको साथ, सहयोग, सम्मान, माया म कहिले पनि भुल्ने छुइनँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
यसरी उहाँले आफ्नो कुरालाई सकाउनु भएको छ।
धन्यवाद छ हाम्रो यो इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित आदरणीय सांसद सुहाङ नेम्बाङज्यूलाई।
यहाँ एउटा मागपत्र यहाँनिर बुझाइएको छ, यो देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले।
त्यसै गरी यो अर्को मागपत्र, यो म तीर्थ लिम्बूलाई म मागपत्र पेश गरिदिनु हुन यहाँनिर बोलाउन चाहन्छु।
यहाँनिर मागपत्र यति बेला दिने बुझाउने काम गरेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यसै गरी यो रतुवा बेसीबाट मागपत्र पेश गर्नु हुन म सुखमान लिम्बू तपाईँलाई म यहाँनिर निम्त्याउन चाहन्छु।
यहाँ विभिन्न विभिन्न मागपत्रहरू आएका छन्। यो मागपत्रहरूलाई चाहिँ सम्बोधन गर्ने काम गरिराख्नु भएको छ। र आजलाई भने लगभग लगभग यहाँको सम्बोधनको कार्यक्रम सकिएको छ भन्दा पनि हुन्छ।
धन्यवाद छ। अब हामी अन्तिममा एकचोटि यो जितको खुसियालीमा नारा लाउँदैछौँ, त्यस पछाडि 1-2 मिनट नाचेर हामी यहाँबाट बिदा हुँदैछौँ।
त्यस पछाडि यहाँनिर थोरै रमाइलो गर्ने भनेर
म एकचोटि नारा भन्नेछु, नेकपा एमाले जिन्दाबाद, सुहाङ नेम्बाङ जिन्दाबाद, वाम गठबन्धन जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। हस्, धेरै धेरै धन्यवाद छ। अब गीत
यसरी यहाँ उत्सव मनाउने, थोरै रमाइलो गर्ने काम रहनेछ भन्ने यहाँ कुरा आइरहेको छ। र यहाँनिर भने उहाँ एकजना हाम्रो वृद्ध बाजेसँग यहाँनिर कुरा गरिराख्नु भएको छ। वृद्ध बाजेसँग
म त फेरि साउन्ड सिस्टममा मात्रै आवाज राम्रो आउँछ।
र आजको कार्यक्रम भने लगभग यहीँनिर सकिन्छ होला। यति बेला भने आम नागरिक र कार्यकर्ता।
यसरी सबैजनासँग यहाँनिर उहाँले बिदा माग्दै हुनुहुन्छ। र अन्तिममा
निर्मला नजाने गाडी छ, गाडी आउनु।
अब कता अतिथि?
अब हामी चिसापानी पञ्चमी अनि सागफारा आजै पुग्नु छ।
ए ल सुहाङजी, ल फेरि बधाई छ, तपाईँसँग एक दिन समय माग्नेछु म।
ल धन्यवाद।
ल दाजु अलिकति र यो बेला अब उहाँ यहाँदेखि झुक्नेर जाँदै हुनुहुन्छ।
मैले कुरा
उहाँ
के पो गरौँ?
गाडीमा यति बेला चढिसक्नु भएको छ र यति बेला उहाँ जाँदै हुनुहुन्छ। मेरो भिडियोलाई पूर्ण रूपमा तपाईँहरूले हेर्दै गर्नुहोला। र आजलाई भने मैले तपाईँहरूबाट बिदा मागेँ। यसरी उहाँहरू गइसक्नु भएको छ र केही समयमै उहाँसँगको म लामो यो अन्तर्वार्ता लिएर तपाईँहरू माझ आउनेछु भन्दै आजलाई तपाईँहरूसँग म बिदा मागेँ है हजुरहरू। ल यसरी गाडी जाने तयारीमा छ। यहाँदेखि मान्छेहरू माथिबाट हुनुहुन्छ। ल ल ल ल हस् सुहाङजी, ल यसरी उहाँ गइसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी उहाँ गइसक्नु भएको छ। बजार यस्तो छ यहाँको माहौल। ल म पनि तपाईँहरूसँग बिदा मागेँ। आजलाई मेरो भिडियो यति, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै हजुरसँग बिदा मागेँ है। हजुर bye bye, take care, love you all. दाजु हजुर हजुर ल दाजु ल ल यसरी सकिएको छ।